वरिष्ठ नेता रामचन्द्र पौडेल, स्वागत छ यहाँलाई देशान्तर संवादमा।
यो जिल्ला सभापतिहरूको भेला सम्पन्न भयो। यो भेलाको निष्कर्ष के पाउनुभयो तपाईँले?
अब यो भेलाको सबभन्दा मुख्य उपलब्धि के देखियो भन्दाखेरिमा नेपाली काङ्ग्रेस किन कमजोर भयो, केले यत्रो चाहिँ हार बेहोर्नु पर्यो, त्यसबारेमा सभापतिहरूले खुलेर बोल्नुभयो र पार्टीको केन्द्रीय सभापतिजीले पनि त्यसमा केही न केही कमजोरी भएको हो भनेर स्वीकार्ने स्थिति आयो। उहाँले चाहिँ महसुस गर्नुपर्ने, रियलाइजेसन गर्नुपर्ने स्थिति आयो र पार्टीलाई करेक्सन गरेर पार्टीलाई एकजुट बनाएर चाहिँ अब चाहिँ प्रतिपक्षसित सामना गर्ने रूपमा काङ्ग्रेस चाहिँ अगाडि जानुपर्छ भन्ने निष्कर्ष। यत्तिकै चाहिँ एकता होइन कि कमसेकम सुधार सहितको एकता, पार्टीभित्र सुधार सहितको एकता, पार्टीभित्र परिवर्तन सहितको एकता, यो चाहिँ सभापति सम्मेलनले निकालेको निष्कर्ष हो।
जस्तो एकता सुधार सहितको अनि तपाईँले भने जस्तो एउटा कर्मशील काङ्ग्रेस बन्ने बाटोमा काङ्ग्रेस अगाडि बढ्ने लक्षण देख्नुभयो, के के लक्षण पाइयो त्यहाँ?
अब हेर्नुहोस्, वास्तवमा चाहिँ नि नेतृत्व अर्थात् हाम्रो सभापतिजी उहाँको कार्यशैली त अब चाहिँ उहाँको जे बानी स्वभाव बनिसक्यो त्यसलाई चाहिँ अब केही न केही सुधार र केही न केही उहाँले चाहिँ नि कमजोरी भयो भनेर महसुस त गर्नुभएको छ। तर पनि सानैदेखि बसेको, नानीदेखि बसेको बानी होइन, त्यो झट्टै बदल परिवर्तन हुन सक्ने सम्भव त्यति सजिलो छैन। त्यसो भएको हुनाले चाहिँ अब हामी सबैले मिलेर होइन, मैले त त्यहाँ सब उसमा घोषणा नै गरेँ, म अब बेची महाकाली काङ्ग्रेस जगाउने अभियान लिएर हिँड्छु होइन। अब यो पार्टीमा एकता पनि होस् म त्यो चाहन्छु। अब यो एकताको प्रयासमा चाहिँ अब चाहिँ केही कुराहरू चाहिँ ढिला ढाली भयो भने पनि म आफू चाहिँ अगाडि बढ्छु, काङ्ग्रेस बचाउन, काङ्ग्रेसलाई बलियो बनाउन र अब काङ्ग्रेसलाई चाहिँ यस्तो कमजोर अवस्थामा राख्नु हुन्न भन्ने कुरा अब त्यहाँ महसुस भएको छ। त्यसो भएको हुनाले मैले पनि आफ्नो कुरा त्यहीँ प्रश्न राखेको छु, अब काङ्ग्रेस अगाडि बढ्छ।
जस्तो त्यो पार्टी एकताबद्ध भएको सन्देश लिएर देशव्यापी एउटा अभियानमा जाँदै गर्दा त्यहाँ सभापति पनि सँगै हुनुहुन्छ कि हुनुहुन्न?
होइन, अब यो सुन्नुहोस्, एकताबद्ध भन्नाले चाहिँ यो राजनीतिमा नम्बर एक दुईवटा कुरा छ। एक त पोलिटिक्स त्यस्तै चिज हो जहाँ कम्प्लिट एकताको सम्भावना हुँदैन। केही भिन्न मत, भिन्न विचार, भिन्न चाहिँ भिन्नता, मत भिन्नता, मतभेद केही न केही कहीँ न कहीँ रहिरहन्छ। फेरि हाम्रो काङ्ग्रेसको अहिलेको जुन संरचना छ त्यसले अलिकति चाहिँ समस्या चाहिँ पार्छ होइन। किनभनेदेखि अब प्रवृत्ति जुन प्रवृत्ति हाबी हुन खोज्दैछ, जुन गैर काङ्ग्रेसी चरित्र प्रवेश गर्न खोज्दैछ, त्यसलाई एकैचोटि हामीले निकालेर फाल्न पनि सकिरहेका छैनौँ, हुँदैनौँ, सक्दैनौँ होइन। त्यसलाई चाहिँ त्यसरी सम्झौता गरेर सरेन्डर गर्न पनि सकिँदैन होइन। त्यसो भएको हुनाले झिकमिक चाहिँ अलिकति त रहि नै रहन्छ, तर अब त्यति रहँदा रहँदै पनि म जान्छु भनेर मैले उसमा भने, म चाहिँ यहाँ जाने जेसुकै होस् बेल मिला भन्ने कुरा हुँदै गर्छ, तर म पार्टी बचाउने काममा अगाडि बढ्छु भनेर मैले त्यो घोषणा गरेँ के अरे समापन समारोहमा होइन। अब त्यसले चाहिँ मिनिङ राख्छ, त्यसको अर्थ छ होइन। र त्यसलाई लिएर चाहिँ म साथीहरूलाई लिएर, जो जो साथीलाई लिएर चाहिँ जनताको बिचमा एउटा राम्रो मेसेज जान्छ, म त्यो लिएर जान्छु। जनताको बिचमा राम्रो मेसेज लिएर जान्छु म। र त्यो जनतामा छ अझै पनि हामीप्रति आकर्षण। मैले चाहिँ त्यो कर्णालीमा जाँदाखेरिमा चाहिँ सिन्जामा त्यत्रो चाहिँ मान्छेले पत्याउन सकेनन् कि चाहिँ अब अस्ति त्यही सभापति सम्मेलनमा भने नि सिन्जाको सभापतिले, ए पहिलेको फोटो होला भनेर मान्छेले भने त्यत्रो फोटो म चाहिँ अस्ति हामीले त्यत्रो सभा गऱ्यौँ भनेर चाहिँ भन्दाखेरि हामी चाहिँ जनताको आकर्षण चाहिँ हामीसँग बाँकी छ होइन, हामी त्यसलाई चाहिँ उपयोग गर्छौँ। र तराई पहाड सबै ठाउँमा, हिमाल चाहिँ सबै ठाउँमा अब पार्टीलाई विस्तार गर्ने कुरा अब हुन्छ।
तपाईँले एकताको बाधक अलिकति यो काङ्ग्रेस चाहिँ हो, तर चरित्र गैर काङ्ग्रेसी भन्नु त के?
निस्वार्थ गैर काङ्ग्रेसी तत्त्व हाबी भएका छन् लिडरसिप वरपर होइन, चरित्र त्यस्तो चाहिँ हाबी भएको छ। अब त्यसबाट काङ्ग्रेस जोगाउनु छ, त्यसबाट हाम्रो नेतृत्वलाई जोगाउनु छ।
जस्तो गैर काङ्ग्रेसी चरित्र
होइन, जस्तो होइन थैली शाहहरू छन् यहाँ कति अनेक चाहिँ को को छन् को को छन् त्यहाँ चाहिँ होइन। केवल चाहिँ यो चाहिँ आदर्श सिद्धान्त र काङ्ग्रेसको इतिहास र चाहिँ निष्ठालाई चाहिँ अगाडि सारेर काम गर्ने भन्दा पनि शक्ति, धन, सम्पत्ति अब चाहिँ त्यस्तै चाहिँ सोर्सलाई नै चाहिँ बढी अगाडि सारेर काम गर्नेहरूको होइन गिरोह पार्टीभित्र त्यस्तो भेस्टेड इन्ट्रेस्ट, निज स्वार्थी तत्त्वहरू होइन पार्टीभित्र घुस्ने गर्छन्। जहाँ पनि जुनसुकै सत्ताको वरिपरि पनि त्यो हुन्छ, सत्ताको दोष हो त्यो होइन। कुनै पनि सत्ताको वरपर त्यस्ता निज स्वार्थीहरूको चाहिँ जमघट हुन पुग्छ, त्यसबाट पार्टी बचाउने हो।
जस्तो तपाईँ देशव्यापी अभियान काङ्ग्रेस बलियो बनाउने, काङ्ग्रेस एकताबद्ध बनाउने अभियान लिएर जाँदै गर्दा अहिलेको सबैभन्दा ठुलो आवश्यकता त काङ्ग्रेस संसदमा बलियो प्रदेश संसदहरूमा बलियो हुनुपर्ने होइन?
अब मैले अब चाहिँ के गर्नु, नभएको कुरालाई खोजेर पाइँदैन। अब संसदमा पार्टी बलियो होला, संसदबाट ठुलो परिवर्तन ल्याउला, ठुलो पार्टीको पक्षमा एउटा चाहिँ शक्ति ल्याउला, त्यो चाहिँ त्यति बढी आशा नगरौँ, किनभने हाम्रो स्थिति धेरै कमजोर भएर खुस्किसकेको छ होइन। पहिले हामीले संसदबाटै परिवर्तन ल्याएका हौँ, संसदबाटै पार्टीलाई उठाएका हौँ। म दलको नेता हुँदाखेरिमा त्यत्रो चाहिँ सत्तालाई हामीले चाहिँ धक्का दिएर चाहिँ हामीले परिवर्तन ल्यायौँ होइन, र पार्टीलाई ठुलो पार्टी बनायौँ। त्यस कारण चाहिँ अहिले त्यो चाहिँ संसदबाटै भरोसा गर्न सकिने स्थिति छैन। त्यसो भएर मैले भन्छु जनतामा भरोसा गर होइन। अब जनतालाई नै चाहिँ सजग बनाएर बढीभन्दा बढी जनतालाई नै काङ्ग्रेसमा कमिटेड गराएर काङ्ग्रेसप्रति गराएर चाहिँ ल्याउने हो।
जस्तो यहाँनिर संसदमा सङ्ख्या थोरै होला, त्यो सङ्ख्याका कारण सत्ताले नसुनेर जनतामा जानुपर्ने निष्कर्ष हो या
होइन, सङ्ख्याको मात्रै कुरा होइन भने त्यो चाहिँ मोरल, उच्च मोरल जस्तो दलको नेताले चाहिँ तत्काल कुनै पनि इस्यु आयो भने उठेर भन्न सक्नुपर्छ खबरदार के गर्छ होइन। जसरी मैले भनेको थिएँ त्यो नि ए सेनामा हात किन हालिस्, खबरदार के गरे, त्यही डिसिजन त्यहीँको त्यहीँ देना दिए चाहिँ जवाफ दिनु, सवाल उठाउन सक्ने, इस्यु उठाउन सक्ने, र त्यसलाई चाहिँ च्यालेन्ज गर्ने, सत्तालाई धक्का दिने, त्यो त लिडरसिपमा भर पर्छ, क्वालिटीमा भर पर्छ। क्वालिटी पनि हुनु पऱ्यो, सङ्ख्या चाहिँ मात्रैले चाहिँ पनि होइन, यहाँ क्वालिटी पनि चाहियो नि त। छन् साथीहरू त्यहाँ बोल्ने साथीहरू नभएका होइन, तर लिडरसिप चाहिँ त्यो अनुसारको सक्षम हुनु पऱ्यो, इफेक्टिभ हुनु पऱ्यो नि। इफेक्टिभनेस चाहिँ त्यो चाहिँ देखियो
संसदमा तपाईँले चाहे जतिको भूमिका देख्नु भएको छैन काङ्ग्रेसमा?
अब भइरहेको छैन, लिडरसिपबाटै त्यो भूमिका हुन सकेको छैन।
जस्तो तपाईँले एउटा कुरा भन्दै आउनु भएको छ, यो सत्ता चाहिँ कम्युनिजमभन्दा बढी पक्षपाती बन्दै गयो भनेर, त्यसको अर्थ के हो?
यो चाहिँ कम्युनिजमको विकृति।
कम्युनिस्ट नै पक्षपाती हुने या
सुन्नुहोस्, म सिधै गरेर भन्दैछु, हेर्नुहोस् ल, तपाईँ कम्युनिस्ट पार्टी भन्नुभयो, कम्युनिजम ल्याउँछ भन्नुभयो होइन। ल कम्युनिजम ल्याएर हेर्नुहोस्, कम्युनिजम के हो? के हो कार्ल मार्क्सले देखेको सपना? के हो कार्ल मार्क्सले देखेको व्यवस्था? के हो कार्ल मार्क्सले देखेको समाज? कस्तो तपाईँ समाज बनाउने? तपाईँ त्यो मार्क्सको कल्पना अनुसारको तपाईँ समाज स्थापना गर्दै हुनुहुन्छ कि तपाईँ चाहिने एउटा चाहिँ गिरोह, एउटा चाहिँ नयाँ वर्ग स्थापना गर्दै हुनुहुन्छ? तब त्यो म हेर्न चाहन्छु यहाँ। हजुर मैले भने त्यस कारण चाहिँ यिनीहरू कुनै सिद्धान्तभन्दा पनि यिनीहरू चाहिँ एउटा चाहिँ त्यसको विकृतिहरू, मार्क्सवादमा रहेका विकृतिहरू होइन, त्यो विकृति बोकेर चाहिँ यिनीहरू चलिरहेका छन्। यिनीहरू शुद्ध मार्क्सवादी पनि होइन, यिनीहरूले शुद्ध त्यो साम्यवादी समाज स्थापना गर्नेतिर यिनीहरूको कति पनि पाइला अगाडि बढ्ने मैले देखाएको छैन। यिनीहरू पक्षपातको शासन मात्रै चाहिँ गर्ने हुन् होइन, साम्यवादतिर अगाडि बढ्ने यिनीहरूको कदम चल्ला भन्ने मैले विश्वास गरेको छैन। त्यो भइदिए त राम्रो हुन्थ्यो। मैले त्यसो भएर भन्छु साम्यवाद ल्याऊ न त, हेर्न हामी साम्यवादलाई प्रयोग गरेको होइन, त्यो उनीहरू किन गर्न सक्दैनन्? सक्दैनन् यिनीहरू।
जस्तो अहिले तपाईँको विश्लेषणमा यति लामो राजनीतिको अनुभवमा त्यो साम्यवाद अहिलेका कम्युनिस्टहरूले गर्न नसक्ने आधार के हो र त्यो पक्षपाती तपाईँले देखेको शासन के हो?
अहिलेका कम्युनिस्टहरूको त्यो चाहिँ के अरे चरित्र नै त्यस्तो छैन होइन, यिनीहरूको त ओरिएन्टेसनै त्यो छैन। यिनीहरूको चाहिँ प्रतिक्रियामा जन्मेका हुन् यिनीहरू होइन। यिनीहरू चाहिँ कुनै राष्ट्रको विरोधमा, कुनै राष्ट्रको समर्थनमा, काङ्ग्रेसको विरोधमा होइन, एउटा रियाक्सनमा काङ्ग्रेसको एउटा प्रतिक्रियावादी तत्त्व हो होइन। यिनीहरू वास्तवमा चाहिँ कहाँ साम्यवादी, कहाँ आदर्श सिद्धान्तवादी हुन्, कहाँ समाजवादी हुन् होइन। समाजवादी आचरण कहाँ छ, समाजवादी चरित्र कहाँ छ, समाजवादी त्यसको चाहिँ निष्ठा कहाँ छ त्यहाँ होइन। त्यसमा चाहिँ समाजवादी निष्ठा हुनु पऱ्यो नि त, समाजवादी आचरण र संस्कार हुनु पऱ्यो नि, त्यो संस्कारै देखिँदैन।
त्यो पक्षपाती शासन कस्तोसम्म हुन्छ भन्ने कल्पना गरिराख्नु भएको छ?
यो एकदमै आफ्ना मान्छेलाई चाहिँ त्यसको साधन स्रोत कानुन सबै कुरा आफ्नै पक्षमा, रातो झन्डा उडेपछि सबै खतमाफ भनेर मैले चाहिँ एक फेर संसद सदनमा उनीहरूलाई चुनौती दिएको थिएँ। रातो झन्डा हुने जति सबै वस्तु जे अपराध गरे पनि हुने होइन, अब तिनले जति लुटेर खाए नि हुने, जति चाहिँ भ्रष्टाचार गरे पनि हुने, अनि अरूहरूलाई चाहिँ मात्रै चाहिँ दमन गर्ने होइन, विकास पनि अरूलाई नदिने, केही पनि अरूलाई नदिने होइन, आफ्नो मान्छेलाई मात्रै दिने, त्यस्तो किसिमको चाहिँ यिनीहरूको कार्यशैली र व्यवहार चाहिँ प्रकट हुँदैछ।
जस्तो अर्को एउटा हिजो संविधान बनाउने क्रममा पनि लामो बहस भएर एउटा छोडेको विषयले उठिरहेको छ, प्रत्यक्ष निर्वाचित कार्यकारी, अहिले 2/3 पनि छ।
त्यो सबैभन्दा बढी फट्याइ हो, त्यो सत्ताको दलाली मात्रै हो यिनीहरूको। त्यही भएर यिनीहरू चाहिँ सिद्धान्तवादी होइनन् भनेर म भन्छु। यिनीहरूलाई चाहिँ हत्तर पत्तर चाहिँ राष्ट्रपति बन्ने आकाङ्क्षा प्रचण्डलाई होइन, होस् नहोस् होइन, तर उसलाई अहिले महत्त्वाकाङ्क्षा त्यो माथ चढिहाल्यो, ए अब त म त चाहिँ हुन्छु भनेर। त्यस कारण चाहिँ यो प्रवृत्ति भनेको देशलाई घात गर्ने हो। यसले चाहिँ देशलाई अस्थिरतामा लैराख्ने, फेरि स्थिर भएर मुलुकले विकास गर्ने मौका नपाओस् भनेर यस्ता नयाँ नयाँ समस्या चाहिँ उत्पन्न गराउन खोजिरहेको छ। देशलाई अस्थिर गराउने र देशलाई विकासको बाटो बाधा पार्ने विकासको बाटोमा बाधा पार्ने काम गरिरहेका छन्।
जस्तो यो तिनटै अहिले सरकारमा भएका भनौँ न, हिजो तिनवटा दल आज दुईटा दल सबै कार्यकारी निर्वाचित कार्यकारीको पक्षमा थिए, आज यो बहस ल्याउनु
त्यो बेला सम्झौता गरे होइन। अब हामीले चाहिँ त्यत्रो 6 वर्ष लगाएर चाहिँ एउटा सहमतिमा पुग्यौँ कि चाहिँ संसदीय प्रणालीबाटै मुलुक चाहिँ चल्नुपर्छ, नत्र भने सन्तुलन कायम हुँदैन होइन, समानुपातिक समावेशी पनि हुँदैन सत्ता होइन, समानुपातिक समावेशी चाहिँ अहिलेको माग हो होइन सबैको, त्यो अनुसार गर्नको लागि पनि र सन्तुलित शासनको लागि पनि पार्लियामेन्ट्री डेमोक्रेसी नै होइन यो देशको लागि चाहिँ उपयुक्त छ भनेर हामीले चाहिँ संसदीय प्रणाली भनेर चाहिँ त्यहाँ राखेको होइन। जनताका प्रतिनिधि चुन्ने, प्रतिनिधिहरूले कार्यकारी प्रमुख चुन्ने, सबै जात जात वर्ग क्षेत्रको चाहिँ प्रतिनिधित्व हुन्छ संसदमा, त्यो संसदले चाहिँ नियन्त्रण सत्तालाई गर्छ। त्यो चाहिँ व्यवस्था नै सन्तुलित व्यवस्था हो, त्यही समावेशी व्यवस्था हो।
अब अन्तिममा एउटा मैले हेरेँ, जस्तो यो दुई तिहाई बहुमत छ सत्तामा, कार्यकारी निर्वाचित कार्यकारीका पक्षधरहरू छन्, त्यो दुई तिहाई बहुमतबाट संविधान संशोधन गरेर त्यता गयो भने काङ्ग्रेससँग रोक्ने ल्याकत छ
हामी रोक्छौँ, हामी जनतामा गएर जनआन्दोलन गरेर रोक्छौँ, हामी त्यसको विरुद्ध जनआन्दोलन गर्छौँ। हामी सदनमा हामीसँग बहुमत छैन त के भयो, हामी एउटा हुन दिन्छौँ, सदनमा बहुमत कसैको हुँदैन, त्यसैको सबै थोक हुन्छ है, त्यो प्राविधिक बहुमतले मात्रै पुग्छ। नेपाली जनताले तानाशाही चाहँदैन, अधिनायकवाद सर्वसत्तावाद चाहँदैन।
संसदबाट फिर्ता भएर जनतामा जान पनि तयार हुन्छ काङ्ग्रेस त्यतिखेर?
होइन, अब फिर्ता किन हुनु पर्यो, त्यहीँ बसेर पनि जनतालाई जगाउन सकिन्छ नि होइन। नेपाली काङ्ग्रेसले कुनै पनि हदसम्मको विरोध गर्छ, तर भनेदेखि चाहिँ नि हामी त्यसलाई रोक्छौँ, रोक्ने काम हो हाम्रो।